अन्त्यमा फुट्यो नेकपा एमाले, नयाँ पार्टीको घोषणा, नयाँ पार्टीको नाम र खाका यस्तो। अध्यक्षमा माधव कुमार नेपाल निर्विरोध चयन। दर्शकवृन्द नमस्कार, यहाँलाई मेरो आफ्नै टिभी अनलाइन मिडियाको एक्सक्लुसिभ रिपोर्टमा पुनः स्वागत छ। दर्शकवृन्द, नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहका 11 जना सांसदलाई पार्टीबाट निष्कासन गरेसँगै उक्त समूह नयाँ पार्टी घोषणाबारे आन्तरिक छलफलमा जुटेको बताइएको छ। समाचार स्रोतका अनुसार उक्त समूहको आन्तरिक छलफलपछि पार्टी अलग भएको घोषणासँगै नयाँ पार्टी गठनबारे समग्रमा जानकारी गराइनेछ। विपक्षी गठबन्धनमा लागेर पार्टीको हित विपरीत गतिविधि गरेको आरोपमा सोमबार पार्टीको स्थायी समितिको बैठकले नेपाल खनालसहित 11 जनालाई निष्कासन गरेको छ। पार्टीले पार्टीबाट निष्कासन गरेसँगै नेपाल खनाल समूह पार्टी गठन गर्ने बारे आन्तरिक छलफलमा जुटिरहेका छन्। समाचार स्रोतका अनुसार आन्तरिक छलफलपछि पार्टीको नयाँ नाम पनि तय हुनेछ। साथै नयाँ पार्टीको अध्यक्षको जिम्मेवारी माधव कुमार नेपाललाई दिइनेछ भने महासचिवमा भीम रावल र सुरेन्द्र पाण्डे मध्ये एकजनालाई जिम्मेवारी दिइने बताएको छ। हाल नेपाल खनाल समूहका योगेश भट्टराई, गोकर्ण विष्ट, गणेश पाण्डे लगायतका नेताहरू भने अझै पनि एकताको प्रयासमै रहेका छन्। उनीहरूले सोमबार सर्वोच्च अदालतमा विपक्षी दलसँगको गठबन्धनमा सामेल भएर हस्ताक्षर गरेका छैनन्। साथै उनीहरूले कस्तो खालको भूमिका निर्वाह गर्छन् भन्ने बारे यति बेला सबै अन्यलमा छन्। अध्यक्ष ओलीले यस्तो कदम चाल्छन् भन्ने थाहा पाएपछि नेपाल समूहले एक महिना अघि नै आफू निकट नेता जीवन राईको नेतृत्वमा नेपाल एकीकृत दर्ता गराएको थियो भने खनाल निकट कार्यकर्ताले नेकपा एमाले क्रान्तिकारी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। त्यस्तै आयोगमा नेकपा समाजवादी पार्टी पनि दर्ताका लागि निवेदन परेको पनि बताएको छ। सोमबार खनाल नेपालसहित 11 जनालाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेसँगै 12 जनालाई पनि स्पष्टीकरण सोधिएको छ र उनीहरूले चित्त बुझ्दो जवाफ नदिई निष्कासन गरिने एमाले जनाएको छ। एमालेमा यति बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले एक छत्र राज गरिरहेका छन् भने उनले यति बेला एमालेको सर्वाधिक अधिकार उनीमा निहित भएको छ। यससँगै पार्टीबाट निष्कासित गरेपछि वरिष्ठ नेता झलनाथ खनाल आक्रोशित रूपमा प्रस्तुत भएका छन्। नेकपा एमाले स्थायी कमिटी बैठकले पार्टीबाट निष्कासित गरेपछि नेता झलनाथ खनालले अध्यक्ष केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनको गद्दार भएको बताएका छन्। सोमबार बसेको कमिटिको बैठकले खनाल र नेपालसहित 11 जनालाई निष्कासित गर्नुको कुनै पनि अर्थ नरहेको बताउँदै अध्यक्ष ओलीलाई गद्दार भएको उनले बताएका छन्। उनले भने ओली कम्युनिस्ट आन्दोलनका गद्दार हुन्, हामीलाई गरिएको कारबाहीको कुनै अर्थ छैन, नयाँ पार्टी खोल्छौँ। पार्टीको हित विपरीत काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको अभियोगमा नेपाल खनाल समूहका 11 जना विघटित प्रतिनिधि सभाका सांसदलाई पार्टीबाट निष्कासित गरिएको हो। बैठकले झलनाथ खनाल, माधव नेपाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमार झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी कडेल, कलिला खातुन र निरादेवी जैसीलाई साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासित गरेको हो। यसरी पार्टीबाट नै निष्कासित गरेपछि नेपाल खनाल समूह आकांक्षित बनेको छ भने केपी शर्मा ओलीले आफ्नो रौँ पनि हल्लाउन नसक्ने भन्दै नेताहरूले प्रतिक्रिया दिएका छन्। यति बेला नेकपा एमालेमा रहेका वरिष्ठ नेता माधव कुमार नेपाल पनि आकांक्षापूर्ण ढंगले मिडियामा प्रस्तुत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले स्पष्टीकरण सोधेका 11 सांसदलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। एमालेको शनिबार बसेको स्थायी कमिटी बैठकले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने 26 सांसद मध्ये 11 सांसदलाई स्पष्टीकरण सोधेको थियो। बैठकले खनाल नेपालसँगै भीम रावल, मुकुन्द नेउपाने, कल्याणी खड्का, रामकुमारी झाँक्री, सरदा यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र नेरा जैरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही अनुसार आइतबार 24 घण्टाको म्याद दिएर स्पष्टीकरण सोधे पनि उक्त समूहले स्पष्टीकरण दिएको थिएन। उक्त समूहले स्पष्टीकरण नदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज बसेको बैठकले 11 जना प्रतिनिधि सभाका सांसदलाई यति बेला पार्टीबाट निष्कासन गर्नुका साथै पदमुक्त गर्ने तयारी रहिरहेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि यति बेला पुनः माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा बाबुराम उपेन्द्र समूह यति बेला सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका छन्। प्रतिगमनकारी भाग एक भनिएको संसद विघटनलाई सबै राजनैतिक दलहरू एकजुट भएर उनीहरूले संसद पुनर्स्थापना गर्न सफल भएका थिए भने प्रतिगमन भाग 2 लाई पनि सबै राजनैतिक दल सुरुदेखि नै डटेर लागि परिरहेका छन्। प्रतिगमनकारी भाग 1 अर्थात् पहिलोचोटि प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा काङ्ग्रेस त्यति प्रस्तुत भएको थिएन। पछि अहिले दोस्रो पटक भने काङ्ग्रेस सुरुदेखि नै कडा रूपमा प्रस्तुत भएको छ। यतिबेला काङ्ग्रेसले पनि नेपाली राजनीतिमा खेलेको अहम भूमिकालाई मूल्याङ्कन गर्दै यतिबेला सबै राजनैतिक दलहरू एकजुट भएका छन्। यससँगै माओवादी केन्द्रका 49, नेपाली काङ्ग्रेसका 62, त्यसैगरी जसपा उपेन्द्र बाबुराम समूहका 12, त्यसैगरी खनाल नेपाल समूहका 26 सांसद गरी 146औं सांसद यति बेला सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका छन्। उनीहरूले अहिले पनि पुनः संसद पुनर्स्थापना गर्ने विश्वस्त रहेको एक नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायणकाजी श्रेष्ठले यस विषयमा सर्वोच्च अदालतमा आफूहरूले दिएको जिकिरको पुनर्स्थापना हुने उनले विश्वास रहेको बताएका छन्। नेपालको संविधानमाथि जुन भइरहेको असंवैधानिक कदम छ त्यसलाई भने सर्वोच्च अदालतले सच्याइदिने उनीहरूले विश्वास रहेको पनि बताएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले नागरिकतालाई सत्ता संरक्षणको औजार बनाएको भन्दै राष्ट्रियतासँग सौदाबारी खेलेको भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी आकांक्षापूर्ण ढंगले मिडियामा प्रस्तुत भएका छन्। राष्ट्रपतिद्वारा जारी गरिएको नेपालको नागरिकता पहिलो संशोधन अध्यादेश 2078 प्रति राष्ट्रिय जनमोर्चाको गम्भीर ध्यान आकर्षण गएको जानकारी गएको छ। सोमबार अध्यक्ष चित्रबहादुर केसीले प्रेस वक्तव्य जारी गर्दै नागरिकता प्राप्तिका लागि अध्यादेशद्वारा अगाडि सारिएका प्रावधान राष्ट्रघाती भएको जनाएका छन्। त्यस्तै राष्ट्रघाती प्रावधानहरूले राष्ट्रिय जनमोर्चाले कडा शब्दमा घोर विरोध तथा भर्त्सना गर्दै उक्त अध्यादेशको खारेजीका लागि माग पनि गरेको छ। जारी वक्तव्यमा भनिएको छ, राष्ट्रपतिद्वारा जारी गरिएको अध्यादेशको दफा 3 को उपदफा 4 तथा 950 राष्ट्रियताका लागि निकै घातक छ। जारी विज्ञप्तिमा भनिएको छ, दफा 3 को उपदफा 4 ले जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने तथा उपदफा 5 ले बाबुको पहिचान हुन नसकेका नेपाली नागरिक आमाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने प्रावधानले देशको राष्ट्रिय तथा सार्वभौम सत्ता र अखण्डताको गम्भीर आँच पुग्नेछ। त्यस्तै सुरुदेखि नै राष्ट्रिय जनमोर्चाले जन्मको आधारमा नागरिकता वितरण गर्ने कार्यको विरोध गर्दै आएको उल्लेख गर्दै जन्मको आधारमा लाखौं गैर नेपाली नागरिकता लिन सफल भएकाले त्यसको छानबिन हुनुपर्ने र गैर नेपालीले प्राप्त गरेको नेपाली नागरिकता खारेज हुनुपर्ने माग गरेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाले प्रधानमन्त्री ओलीले नागरिकतालाई सत्ता संरक्षणका लागि आफ्नो राष्ट्रियतासँग सौदाबाजी गरेको आरोप लगाएका छन् र यससँगै राष्ट्रिय जनमोर्चाले यस विषयमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको र यो कदमलाई घोर भर्त्सना गर्दै विरोध गर्ने र तुरन्त यो अध्यादेश खारेज गर्नका लागि समेत माग गरेका छन्। यससँगै विभिन्न राजनैतिक दलहरूले यस विषयमा कडा रूपमा प्रस्तुत भएका छन्। केपी ओलीले आफ्नो सत्ता जोगाउनका लागि मधेस केन्द्रित दलहरूले राखेको माग मुद्दालाई सम्बोधन गरेका थिए। माग मुद्दालाई सम्बोधन गर्ने क्रममा यो अध्यादेश ल्याइएको थियो र यसको विभिन्न राजनैतिक दलहरूद्वारा घोर भर्त्सना भइरहेको छ र यो भने यसरी नेपाली नागरिकता बाँड्यो भने केही वर्षमा नै 2.5 लाख जति भारतीयहरूले नेपाली नागरिकता प्राप्त गर्न सफल हुनेछन् भन्ने कतिपयको आकलन समेत रहेको छ।